प्रतिवेदन प्रस्तुत गरिदिन हुनको लागि म यसै टोलका अध्यक्ष फुङमा तुम्रोकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो लुङधुङ टोल विकास संस्थाका सचिवज्यू। यो वार्षिक प्रतिवेदन सबैजनालाई एक एक प्रति बाँडिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु साथीहरूलाई। आज मिति 2081 साल असोज 12 गते शनिबारको दिन यो सबैलाई छुट्टी मिल्ने र सबैलाई सहज हुने समयलाई हामीले कायम गरेर लुङधुङ टोल विकास संस्थाको सातौँ वार्षिक साधारण सभा गर्न लागिरहेका छौँ। प्रमुख अतिथिज्यू, आमन्त्रित अतिथिज्यूहरू, छिमेकी टोलका अतिथिज्यूहरू र यहाँ सम्पूर्ण लुङधुङ टोल विकास संस्थाका सेयर सदस्य, आमा बुवा, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म मेरो तर्फबाट एकमुष्ट सेवारो नमस्कार भन्न चाहन्छु। र गतिविधिहरू यहाँ एकमुष्ट देखिएको छ, यो म प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय भूमि आयोगबाट नापीका लागि आएका नापीटोलीलाई कार्यक्षेत्रमा सहयोग गर्ने, लुङधुङ टोलको भित्री सडक नमुना मार्गको 6 बाई 103 मिटरको बाटोलाई पक्की ढल विकासका लागि योजना पारित भइसकेको र कार्यान्वयन गर्न बाँकी रहेको छ। र जनसेवा टोलवासी दुर्घटनामा परेका शुक्र इजम र रमेश राईलाई रु 5600 र बाबा बनिराम ठाकुर पूजामा रु 1010 र सुनुमा टोलवासी अर्जुन तास खेलेको मृतक परिवारलाई रु 4570 प्रदान गरिएको छ। र सडक बत्ती नियमित रूपमा मर्मत सुधार गरी सञ्चालनमा ल्याइएको, फोहोर मैला व्यवस्थापनका लागि नेक्स्ट्रा इनर्जीसँग प्रति घरधुरी 100को दरले सम्झौता गरी लागेको दस्तुर सङ्कलन गरी सहयोग गर्दै फोहोर मैला विसर्जन गरिएको र भावी योजनाहरूमा यस टोललाई जोड्ने शहीद मार्ग हुँदै सिर्जङ्गा चोक जोड्ने पक्की सडकको प्रस्ताव कार्यान्वयनको निम्ति मन्त्रालयमा पटक पटक प्रस्ताव गरिरहने, टोल विकासको जग्गा कम्पाउन्ड गर्ने भवन प्रस्ताव गरी आर्थिक व्यवस्थापनको लागि स्रोत जुटाउन खोजी गर्ने, टोलभित्रका सबै भित्री बाटोहरूलाई पक्की ढल निर्माणका निम्ति योजना प्रस्ताव गर्ने, सामाजिक चेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, सामाजिक सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने। र 6 नम्बरमा रहेको छ शिक्षा, स्वास्थ्य, सरसफाइ, वृक्षारोपणलाई पहिलो प्राथमिकता दिने, महिला उद्यमशीलता विकासका कार्यक्रमहरू ल्याउनु पर्ने, तास जुवा लगायत जुवाजन्य खेलकुद बन्द गर्नुपर्ने, प्राविधिक शिक्षा तथा तालिममा जोड दिई सिपको विकास गर्नुपर्ने, ऋण लगानी एक महिने मात्र हुनेछ, मासिक ब्याज 24% सैकडा रु 2 हुनेछ, पालो प्रणालीबाट मात्र ऋण पाइनेछ। र सामाजिक सद्भाव भड्किने कुनै पनि कार्य जस्तै जाँड रक्सी सेवन, लागु औषध सेवन, बेचबिखन, गुटबन्दी, हुलदङ्गा जस्ता क्रियाकलापको कडा निगरानी गर्ने र गरेको पाइएमा कारवाहीको निम्ति सम्बन्धित निकायमा सिफारिस गर्ने। र टोल विकास संस्थाको भूगोलभित्रका घरधुरीले अनिवार्य सदस्यवृत्ति आबद्ध हुनुपर्नेछ। विकास निर्माणमा समस्या आउने भएकाले सदस्यता नलिएकालाई सेवा सुविधाबाट वञ्चित गर्नुपर्ने प्रस्ताव पारित हुनेछ। अन्त्यमा मेरो कार्यकालभरि टिममा बसेर साथ दिनुहुने, अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार सदस्यज्यूहरू, सेयर सदस्यज्यूहरू सम्पूर्णलाई म हृदयबाटै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो माथि पेश गरिएको जुन यो प्रतिवेदनहरू उप छलफल गरी सर्वसहमतले पास गरिदिनु हुन अनुरोध गर्दै वार्षिक प्रतिवेदन यही अन्त्य गर्दछु। सेवारो, नमस्कार।